रगतको खोलो बगेको खारा युद्ध नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमै चर्चित हृदय विदारक युद्ध थियो। 2061 सालको चैत महिनाको 25 गते रातिको त्यो हृदय विदारक घटना खारा युद्धले आज पनि सयौं नेपाली आमाहरूको कोख रित्ताएको रूपमा असाध्यै कारुणिक यथार्थले प्रख्यात छ। पश्चिम रुकुमको एउटा सानो ठाउँ तर नेपालको इतिहासमा गहिरो चोट बनेर बसेको नाम। यही ठाउँमा तत्कालीन शाही सेना र सशस्त्र माओवादी जनयुद्धका सेनाबीच भीषण युद्ध भई एउटै युद्धमा सयौं मान्छेको मृत्यु र सयौं घाइते भएको त्यो कहाली लाग्दो घटनास्थलबाट म आज तपाईँहरू समक्ष जोडिएको छु।
दर्शकबिन, आज म रुकुमको खारा, यो चाहिँ जुन जनयुद्धकालको एउटा यति महत्त्वपूर्ण र ऐतिहासिक ठाउँमा आएको छु। खारा ब्यारेकमा यतिखेर ब्यारेक यहाँबाट उठिसकेको छ र यो हेलिप्याड हो। म आज तपाईँहरूलाई रुकुमको खाराको युद्ध, तत्कालीन नेपालको शाही सेना र माओवादीको जनयुद्धकालमा माओवादीको जनमुक्ति सेना बिचमा ठुलो भीषण लडाइँ भएर सयौँ मान्छे एकै घटनामा सयौँ मान्छे मरेको यो एउटा ऐतिहासिक ठाउँ देखाउन गइरहेको छु।
सेनाको ब्यारेक कब्जा गर्ने उद्देश्यले अघि बढेका माओवादी लडाकुहरू र राज्य पक्ष बीचको त्यो भिडन्त केही घन्टाको होइन, दिनौँसम्म तन्किएको हिंस्रक सङ्घर्ष थियो।
खाराको गेट ब्यारेकको गेट हो, जहाँ चाहिँ नि ब्यारेकको कम्पाउन्ड धेरै ठुलो मात्रामा देख्न सक्नुहुन्छ। म भित्र पनि देखाउँछु, आउनुहोस्।
रातको समयमा लडाइँ सुरु भइसकेपछि गोली, बम र चिच्याइरहेका आदेशहरूबीच खारा रणभूमि बन्यो। यो युद्ध कुनै साधारण झडप थिएन। दुवै पक्षबाट गरेर सयौं नेपाल आमाका सन्तानहरूले शहादत प्राप्त गरेको बडो हृदय विदारक घटना थियो। युद्धमा मारिएका नेपाल आमाका सपुतहरूको रगतले जमिन भिज्यो, आकाश बारुदको धुवाँले ढाकियो। अन्ततः माओवादी पक्ष ब्यारेक कब्जा गर्न असफल भयो र पछि हट्न बाध्य बन्यो। यही घटनालाई माओवादी जनयुद्धको एउटा निर्णायक मोडका रूपमा हेर्ने गरिन्छ।
जनयुद्धकालीन तत्कालीन शाही नेपाली सेना र जनमुक्ति सेना बीचको भीषण युद्ध जुन चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि एकदम चर्चा कमाउन सफल यो ठाउँमा आइपुगेको छु। खारा युद्ध भनिसकेपछि ऐतिहासिक ठाउँ, हामीले इतिहासमा पढ्न पाइने र सोच्दा पनि कहाली लाग्दो व्यक्तिहरूले शहादत प्राप्त गरेको ठाउँ, असाध्यै ऐतिहासिक ठाउँ। विडम्बना यहाँ चाहिँ नि अहिले संरचना हटेर ब्यारेक हटेको अवस्था छ। तैपनि म त्यो युद्धको बेला कस्तो थियो र युद्धको मोर्चाबन्दीमा चाहिँ तत्कालीन जनयुद्धका सेनाहरू कहाँसम्म आएका थिए र कस्तो थियो त्यो घटनाको दिन भनेर म चाहिँ आज जनयुद्धसँगै जोडिएका माओवादीका, तत्कालीन माओवादीसँग जोडिएका एकजना नेतासँग छु र उहाँले यसबारेमा बताइदिनुहुन्छ। बताइदिनुहोस् न, यहाँको के कस्तो थियो त्यो बेला घटना, कहाँबाट असफल हुनुभयो तपाईँहरू?
पत्रकार सर, हामी यति बेला यो भूगोलमा आउँदै गर्दा म तपाईँलाई दुई चारवटा लोकेसनहरू देखाउन चाहन्छु। हाम्रो जनमुक्ति सेना तत्कालीन अवस्थामा चाहिँ हाम्रो यो ब्यारेक चाहिँ अहिले चाहिँ मुख्य ब्यारेकको चाहिँ घर मात्रै हामी त्यहाँ अगाडि देख्न सक्छौँ। त्यो हरियो घर चाहिँ त्यो मुख्य ब्यारेक चाहिँ जुन रहेको ठाउँ चाहिँ त्यहाँनिर अहिले चाहिँ राखेको छ भने बाँकी यो सबै घर भएको क्षेत्र हो।
यो चाहिँ मुख्य ब्यारेक।
र यहाँनिर यता तलतिर चाहिँ बङ्करहरू देखिन्छ। हाम्रो सबै तलतिरको सबै चाहिँ तारबार काट्दै बङ्करहरू क्रस गर्दै तत्कालीन जनमुक्ति सेना हाम्रो यहाँसम्म चाहिँ प्रवेश गरिसकेको थियो भने हाम्रो यहाँनिर अर्को यतापट्टिको चाहिँ भूगोलको चाहिँ जनमुक्ति सेनाहरू हामी यहाँनिरको भूगोल सेना हामी चाहिँ त्यति बेला जनमुक्ति सेना
जाउँ, त्यतै जाउँ। यो यता आउनु हजुर। जनमुक्ति सेना चाहिँ नि यो भूभागबाट आयो
यो तारबार गर्दै यो भूगोलबाट आएको जनमुक्ति सेना यहाँसम्म प्रवेश गरिसकेको छ। यो भूगोलले मैले यही देखाइराखेको छु।
यहाँसम्म, जहाँ कि ब्यारेकको नजिकै कमान्डर बस्ने, गणको चाहिँ नि सबैभन्दा ठुलो हाकिम बस्ने ठाउँसम्म पनि
ब्यारेकको चाहिँ मुख्य एकदम यहाँनिर हाकिम बस्ने ठाउँमा अलि अगाडि देखाउँछु सर। यहाँनिर चाहिँ हाम्रो यो जुन मुख्य ब्यारेकको चाहिँ घरहरू जुन भएको चाहिँ क्षेत्रहरू हो भने यतापट्टिको भूगोलबाट म अलि अगाडि देखाउन चाहन्छु हजुरहरूलाई चाहिँ।
यतापट्टि भनेपछि तपाईँहरूले लगभग ब्यारेक चाहिँ कब्जा गरिसकेको स्थिति थियो।
एकदम हामी एकदम निर्णायक एकदम उसमा चाहिँ थियौँ।
त्यो हृदय विदारक युद्धपछि माओवादी आन्दोलनको दिशामै परिवर्तन आयो। युद्ध रोकेर माओवादीहरू शान्ति प्रक्रियामा आए।
यहाँनिर यो भूगोल अगाडि भग्नावशेषको रूपमा अगाडि देख्न सकिन्छ।
यता देखाउँ,
हामी त्यहाँनिरको यो भूगोल देखाउनुहोस् त, ऊ अगाडि यहाँनिर जो देखिरहेको छ टहराहरू, त्यो मुनि चाहिँ जमिन मुनि घर छ सर त्यहाँ।
आउनु त एकचोटि। हजुर,
खास गरी कमान्डर आफू लुक्नको निम्ति चाहिँ बनाइएको चाहिँ त्यो घर हो।
तत्कालीन माओवादीका उच्च नेताहरूका अनुसार खारा युद्धले माओवादी नेतृत्वलाई गम्भीर रूपमा झस्कायो। माओवादी पछाडि हट्न थालेको बेला प्रचण्ड लुकेको भनिएको घर उनी निस्केको केही मिनटमै सेनाको हेलिकप्टर गएर त्यो घर ध्वस्त बनाइदिएको थियो। यद्यपि खाराको त्यो कारुणिक र हृदय विदारक घटनाले माओवादीको नेतृत्व तहमा मनोवैज्ञानिक डर र दबाब सिर्जना गर्यो भन्ने आकलन गरिन्छ, जसले अन्ततः तत्कालीन विद्रोही माओवादीलाई शान्ति प्रक्रियातर्फ जाने बाटो खुल्यो भन्ने बुझाइ पनि छ, जसले गर्दा आम नेपालीहरूको दाजुभाइ लड्ने परम्पराको अन्त्य भयो।
त्यति बेला ब्यारेकको मुख्य घर यो हो, तर यहाँ कमान्डर यहाँ नबसेर यो जमिन मुनिको चाहिँ भूगोलमा चाहिँ बसेको छ। त्यति बेला यो घर कुनै पनि देखिँदैन थियो, यो माटोले पुरिएको थियो, यहाँ घर छ भन्ने थाहा पनि थिएन जनमुक्ति सेनाहरूलाई।
त्यहीँसम्म अन्डरग्राउन्ड हेर्नु।
र ऊ जनमुक्ति सेना चाहिँ यता तलको भूगोलबाट यहाँ प्रवेश गरिसकेको थियो सर, यहाँनिर प्रवेश गरिसकेको थियो र यहाँको अस्पताल बङ्करहरू चाहिँ
नेपाली सेनाको लगभग मुख्य हेडक्वार्टरसम्म तपाईँहरू कब्जा गर्न सफल भइसक्नु भएको थियो र मुख्य कमान्डर चाहिँ जमिन मुनि चाहिँ बस्ने ठाउँ अहिले पनि देख्न सकिन्छ यहाँ, त्यहाँनिर पसिसक्नु भएको थियो र तपाईँहरूले चारैतिर घेरा हालिसक्नु भएको थियो र अन्तिममा कसरी असफल हुनुभयो?
घेरा हालिसकेको थियो। अन्तिममा यस्तो भयो सर, हाम्रो त्यो एउटा टिम चाहिँ खाना खाना चाहिँ लागेको बेलामा अर्को टिमले चाहिँ गरेको जिपिएमजीको चाहिँ त्यो ब्यारेल भाँचिएपछि अनि त्यसपछि हामीले चाहिँ हेलिकप्टरलाई चाहिँ प्रहार गर्दा गर्दै अनि त्यो ब्यारेल भाँचिएपछि अर्को चाहिँ ब्यारेल चाहिँ उन तयार नपार्दै
हजुर, उनी
हेलिकप्टरबाट उसले नयाँ एउटा भनौँ न अब आराम गरिराखेको अब चाहिँ नयाँ हतियारसहित नयाँ चाहिँ सेनालाई चाहिँ ल्याएर राखिसकेपछि हाम्रो सेना चाहिँ ब्याक हुन चाहिँ बाध्य भयो।
सेनाको टिमले त्यो जुन तपाईँहरूले आक्रमण गरिसक्दाखेरि पनि आक्रमण गरिराखेकै थियो?
गरिराखेकै थियो, चलिराखेकै थियो, दौड परिराखेको लडिराखेकै थियो।
ए, यति सानो घेरामा पनि उनीहरू लडिराखेकै थिए?
हाम्रो अलिक बढी क्षति भएको र अलिक कठिन भूगोल भनेको यतापट्टिको भूगोल हो। यो भूगोल निकै भित्तो गरेको र अलिक ठाडो भएको हुनाले यतापट्टिको भूगोल उतापट्टिको भूगोल बिचमा अलिकता मात्रै थोरै मात्रै यहाँ जस्तो जमिन अलि सिधा जस्तो देखिन्छ। यो दुईवटा भूगोलबाट हामीलाई चाहिँ तलबाट माथि फलेको गिर्नेर पनि फर्केर लोटेर चाहिँ तलैतिर जाने र त्यसपछि अहिले माथि आउन चाहिँ अलिकति गाह्रो पनि भइराखेको र बढी क्षति भएको भूगोल यतापट्टिको। र हाम्रो पहिलो चाहिँ जो बढी आक्रमण गर्दाखेरि चाहिँ हाम्रो पासाङको टिम त उताबाट प्रवेश गरेको थियो, उताबाट बढी क्षति भएको र क्षति पनि उतैबाट भएको र मुख्य चाहिँ उसम्म पनि प्रवेश गरिसकेको, मुख्य भवन नजिकसम्म पुगिसकेको र ब्यारेकको नजिकमा पुगेको पनि उतापट्टिको पासाङले नेतृत्व गरेको टिम हो भने यतापट्टि अलिकति हाम्रो त्यति बेला चाहिँ प्रभाकरले नेतृत्व गरेको टिमलाई हाम्रा दुईवटा कमान्डरको बिचमा चाहिँ के भयो भन्दाखेरि त्यति बेला चाहिँ लड्ने कसरी भन्ने विषयमा आफ्नो चाहिँ बुझाइ राखियो र प्रचण्डले दुइटैको चाहिँ बुझाइ सुनिसकेपछि एउटा डिसिजन दिएर चाहिँ एउटै तरिकाले लडाउनु पर्नेमा चाहिँ उनले त्यो निर्देशन गर्नुपर्नेमा उनले त्यो गरेनन्। उनले त्यो नगरेर चाहिँ पहिला कमिसार गरिराखेका अथवा राजनीतिक फिल्डको काम गरिराखेका विप्लवलाई चाहिँ कमान्डर बनाएर दुईवटा कमान्डरलाई चाहिँ अब एउटा समानान्तर ढङ्गले राखिदिइसकेपछि यो हाम्रो चाहिँ लडाइँको भनौँ न एउटा मोड त्यस्तो आयो। र अन्तिममा म तपाईँहरूलाई के भन्न चाहन्छु भने भएको कुरा के देखिन्छ भने यो लडाइँ पछाडि एउटा चाहिँ प्रचण्ड त्यति बेला जुन जनयुद्धको नेतृत्व गरिराख्नु भएको थियो उहाँलाई चाहिँ अब चाहिँ यहाँबाट ब्याग हुँदै गर्दाखेरि उहाँ बसेकै घरमा पनि उहाँ त्यो घरमा निस्केदेखि चाहिँ 5 मिनटभित्रै चाहिँ त्यो घर ध्वस्त भएको छ हेलिकप्टरबाट माथिबाट खसाइएको बमबाट। र उनलाई के पर्यो भने जनताका छोराछोरी मर्दासम्म चाहिँ उहाँ बहादुरै बन्नुभयो। देशको जनताका चाहिँ छोराछोरीहरू जनताहरू मर्दा जेल पर्दा अन्तिम लडाइँको यस्तो कडी आउँछ जहिले पनि जुनसुकै लडाइँमा पनि कि अन्तिम कमान्डरले चाहिँ आफूलाई चाहिँ अब दुश्मनको चाहिँ कब्जामा जानुपर्ने अथवा चाहिँ पराजित हुनुपर्ने र अथवा चाहिँ मर्नुपर्ने या चाहिँ विजय प्राप्त गर्नुपर्ने घडी आउँछ। प्रचण्ड त्यहीँनिर डराए, आफू चाहिँ पछि हटे र अहिले नेपाली जनयुद्धले धक्का खाएर हामीले चाहिँ देश एउटा चाहिँ भनौँ न दलालहरूको एउटा चाहिँ चङ्गुलमा फसेको छ।
खारा युद्धको अर्को पाटो भनेको तत्कालीन माओवादीको नेतृत्वभित्रकै असमझदारी हो। जनार्दन शर्मा र नन्दकिशोर पुनको विकल्पको कमान्डमा गएको माओवादी टोलीभित्र रणनीतिक मतभेद रहेको, एक आपसमा कुरा नमिल्दा समन्वय कमजोर भएको निष्कर्ष निकालिन्छ। यही असमझदारीका कारण ठूलो क्षति बेहोर्नु परेको माओवादीहरूको भनाइ छ। पछि नेत्र विक्रम चन्द विप्लवलाई नेतृत्वमा पठाएर लडाईँमा जाँदा पनि माओवादी पक्षले उल्लेखनीय क्षति भोग्नु परेको बुझाइ छ। माओवादीले हारे पनि, सेनाले जिते पनि अन्ततः नेपालले जितेको छ। नेपाली आमाका कोखहरू थप रित्तिनबाट बचेको छ र यसले सकारात्मक सन्देश दिएको छ, जसले देश शान्ति प्रक्रियामा पुगेको छ।
ल, अन्त्यमा चाहिँ यहाँ कतिजना बिते त्यो बेलामा, कतिजना शहादत भए
हाम्रो चाहिँ करिब करिब चाहिँ अब 138 जना भन्ने छ, मोटामोटी 150 जना चाहिँ सबै गरेर त्यति 76 देखिन्छ।
सेना र तत्कालीन विद्रोही गरेर?
सबै गरेर त्यो त अलि बढी नै देखिन्छ सर, त्यसको हाराहारीमा उनको पनि क्षति भएको छ। तर त्यति बेला युद्धकालीन परिवेशमा राज्य पक्षले जहिले पनि कहाँ के गर्छ भन्दाखेरि चाहिँ आफ्नो चाहिँ सबै आफ्नो भित्रको चाहिँ सेनाको मनोबल घट्छ भनेर चाहिँ सबै कुरा बाहिर ल्याउँदैन, थोरै मात्रै ल्याउने गरे हुनाले अब करिब करिब चाहिँ लगभग लगभग 200-300 जति चाहिँ सबै मरेको चाहिँ अनुमान गर्न सक्छौँ।
हस्त दर्शकवृन्द, मलाई यो भिडियो बनाउनका लागि सहयोग गर्ने तत्कालीन माओवादी आन्दोलनमा जोडिएका अहिले हाल क्रान्तिकारी कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य मोतीराम खड्का र नेपाली सेनाका त्यो खारा युद्धमा लडाइँ लडेका नेपाली सेनाका बहादुर उत्तम लोहनीलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते।